नमस्ते, सुन्न पाउँदा खुसी लाग्यो। आज कसरी सहयोग गर्न सक्छु?
तपाईँको नाम के होला?
मेरो नाम च्याटजीपीटी हो। तपाईलाई अरू केही जान्न मन छ?
मलाई धेरै जान्न मन छ, विशेष गरी कीर्तिपुरमा यो ल्यापटप काण्ड छ नि अहिले, जुन कीर्तिपुरको ल्यापटप काण्ड, त्यो विषयमा केही जानकारी दिन सक्नुहुन्छ? यो के हो वास्तवमा?
म अफसोस गरेर भन्न चाहन्छु कि मसँग हालको समाचार वा घटनाक्रमहरूको वास्तविक समयको जानकारी हुने क्षमता छैन।
ओके।
कीर्तिपुरको ल्यापटपका कृपया भन्नु।
त्यो कीर्तिपुरमा त्यो जुन ल्यापटप काण्ड छ नि, गगन थापाले के के भन्नुभएको छ अरे नि, कीर्तिपुरको डाँडोमा गयो भने महिनाको चाहिँ 4 लाख कमाइन्छ भन्ने कुराहरू आएका छन् नि, यो के हो खास गरी?
माफ गर्नुहोला, म हालको समाचार अथवा वास्तविक घटनाक्रमहरूको बारेमा अपडेट हुन सक्दिनँ। तर यदि तपाईलाई यो विषयमा जानकारी आवश्यक छ भने तपाई अनलाइन स्रोतहरू वा समाचार पोर्टलहरूमा हेर्न सक्नुहुन्छ।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद।
सुन्न पाउँदा खुसी लाग्यो।
साथीहरू नमस्ते, म बसन्त नेपाल बोल्दैछु। साथीहरू, यति बेला सामाजिक सञ्जालहरूमा एउटा हल्लाखल्ला फैलिरहेको छ, ल्यापटप बोकेर कीर्तिपुरको डाँडामा नेपाली युवाहरू गइरहेको फोटाहरू यहाँले देख्न सक्नुहुन्छ। सामाजिक सञ्जालहरू तताइएको अवस्था छ यो कीर्तिपुरको ल्यापटप काण्डले। के हो त कीर्तिपुरको ल्यापटप काण्ड, अलिकति सुनौ है। कीर्तिपुरको चुनावको दौरानमा हाम्रा नेताज्यू गगन थापाले एउटा मन्तव्य दिनुभएको रहेछ, तपाईँ आफै सुन्नुहोस् है त यो मन्तव्य।
कीर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही कीर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। कीर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ।
अब गगन थापाले भन्नुभयो कि कीर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएको खण्डमा कतार जानु पर्दैन, मलेसिया जानु पर्दैन, दुबई जानु पर्दैन, महिनाको 3-4 लाख रुपियाँ सजिलैसँग कमाउन सक्छन् नेपाली युवाहरूले। तर कीर्तिपुरमा नेपाली काङ्ग्रेसले जित्नुपर्छ, मेयरमा नेपाली काङ्ग्रेसले जित्नुपर्छ भनेर उद्घोष गर्नुभएको छ। हो, यही हो, त्यही गगन थापाको भाषणलाई यति बेला सबैतिर चर्चाको विषय बनाइएको छ र विभिन्न व्यक्तिहरूले म त कीर्तिपुरको डाँडोतिर लागे है भनेर भिडियोहरू हाल्नु भएको छ, रिल बनाउनु भएको छ, टिकटक बनाउनु भएको छ। यही नै हो कीर्तिपुर काण्ड। साथीहरू, यति मात्रै होइन, अब चाहिँ तपाईँहरूलाई म अलिकति जानकारी दिन्छु है। वास्तवमा गगन थापाले त्यो भनेको के सही हो त, त्यो सम्भव छ त, के उहाँले साँच्चै हावा कुरा गर्नुभयो? अलिकति यो विषयमा छलफल गर्न चाहन्छु। लगभग एक महिना अगाडि हुनुपर्छ, मैले एउटा एआई कन्फरेन्समा भाग लिएको थिएँ। त्यहाँ चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्माज्यू पनि हुनुहुन्थ्यो र त्यो एआईको कन्फरेन्स विभिन्न देशबाट मान्छेहरू आउनुभएको थियो र एआई नेपालमा पनि भित्र्याउने विषयमा विभिन्न किसिमको चर्चा भए, बहस भए, छलफल भए। ओके, र कमेन्टहरू आए, गाउँमा खानेपानी छैन तर एआईको सम्मेलन हुँदैछ, this is not good, व्यापक आलोचना भएको थियो र यो युवा सङ्घ नेपालले आयोजना गरेको त्यो कार्यक्रम थियो। अब एआई नेपालमा भित्रियो भने जुन गगन थापाले भन्नुभयो नि, हो त्यो पोसिबल छ फेरि है, त्यो पोसिबल छ। तर भित्राउनका लागि चाहिँ अब कसले भित्राउने त, त्यत्तिकै बोलेर त भएन। बाबुराम भट्टराई अनि हाम्रो प्रचण्डज्यू जति बेला एउटा नेपालमा चाहिँ भूमिगतबाट बाहिर निस्किनु भएको थियो, नेपाललाई स्विजरल्यान्ड बनाउने हाम्रो सपना भनेर भनेको कुरा त तपाईँलाई थाहा नै छ। यस्ता भाषणहरू त कति आए कति गए होइन। त्यो गगन थापाले एकातिर भन्नुभयो, त्यसलाई पनि हाँसेर चाहिँ एउटा त्यो उडाइदिनु बाहेक अरू विकल्प छैन। तर जुन गगन थापाले अलिकति एउटा भन्न खोजेको कुरा चाहिँ साँच्चै एउटा नेपाल सरकारले र सम्बन्धित निकायले अलिकति ध्यान दिनुपर्छ कि जस्तो पनि लाग्छ। यसका लागि के हो भने नेपाली काङ्ग्रेसले जित्दैमा त्यो हुने होइन एउटा कुरा होइन। यसका लागि युवा पनि स्वयं एकदम एक्टिभ भएर लाग्नु पर्यो, नम्बर 1। नम्बर 2, सोसियल मिडिया यो सबलमा नेपालमा सबैतिरबाट चाहिँ एउटा अनुमति दिनु पर्यो। इभन युट्युबमा जुन सञ्चालन गरिरहेका छन् नेपाली युवाहरूले होइन, उनीहरूमाथि त नेपाल सरकारले निगरानी गर्दैछ भने अरूको त कुरै नगरौँ।
त्यो सम्भव छैन। अब चाहिँ साथीहरू, साँच्चै एउटा ल्यापटप चलाएर 3-4 लाख कमाउन सकिन्छ त? तपाईँको मनमा पनि धेरै कुराहरू आयो होला होइन। मैले पनि बिहान मेरो वाइफसँग कुराकानी गरेको थिएँ, म पनि आज ल्यापटप लिएर किर्तिपुर जान्छु है, 3-4 लाखको केही प्रोजेक्ट आउँछ कि भनेर मैले भनेको थिएँ। जस्ट मेरो परिवार पुरै हाँसेको थियो होइन। यसै गरी सबैले ठट्टोलीमा उडाएका छन्। साथीहरू, अब सोसियल मिडियाले यति बेला इन्कम जेनेरेट गर्न धेरैभन्दा धेरै हेल्प गरेको छ, यसमा दुई मत छैन। एक नम्बर, यहाँहरूले युट्युबबाट इन्कम गर्न सक्नुहुन्छ है। महिनाको 3-4 लाख आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर युट्युबले इन्कम दिन्छ, मनी जेनेरेट हुन हेल्प गर्छ, नम्बर 1। नम्बर 2, टिकटक। टिकटकबाट लाइभमा बसेर त्यो गिफ्ट फ्यालेर पैसाहरू कमाइरहेका छन्, त्यो आफ्नो ठाउँमा छ। यसमा अलिकति ट्यालेन्ट युवाहरूले चाहिँ पैसा कमाएको पाइँदैन। यसमा चाहिँ जस्ट आफ्नो उच्छृङ्खल चाहिँ क्रियाकलापहरू द्वारा चाहिँ मान्छेहरूलाई आकर्षित गरेर गिफ्ट धुत्ने एउटा परिपाटीको विकास भएको छ। That actually no need for the society. Okay, अब साथीहरू एउटा टिकटक पनि सकियो। अर्को फ्रिलान्सबाट अलिकति काम गर्न सकिन्छ। फ्रिलान्सर जब हुन्छ नि होइन, विभिन्न वेबसाइटहरू हुन्छन्, जस्तै कि अपवर्क भन्ने छ क्यारे होइन, त्यहाँ चाहिँ फोटो एडिटिङ, भिडियो एडिटिङ अनि भिएफएक्स होइन, भिजुअल इफेक्ट के के छ, ती कामहरू आदि गर्न सकिन्छ। कन्टेन्ट क्रिएट गर्नुहुन्छ तपाईँले होइन, विभिन्न किसिमका छन् साथीहरू होइन। त्यसलाई चाहिँ नेपाली युवाहरूले 10%ले पनि प्रयोग गरेको चाहिँ पाइँदैन। मैले बुझेअनुसार 10%ले पनि त्यो प्रोजेक्टहरू पुरा गरेको चाहिँ पाइँदैन। तर लाग्नुभयो, मेहनत गर्नुभयो, साँच्चै तपाईँमा डेडिकेट छ भने साथीहरू कता कता त्यो नहुने चाहिँ होइन जस्तो मलाई लाग्छ। यसको लागि पहिलो नम्बरमा इन्टरनेट सुविधा प्राप्त बनाउनु पर्यो र नेपाल सरकारले जुन एउटा डिजिटल युगमा प्रवेश गर्दैछ नेपाल भनेर उद्घोष गरेका छन् होइन, हो त्यसलाई मूर्त रूप दिनका लागि अब निःशुल्क तालिमको व्यवस्था गर्नु पर्यो, सरकारले बजेट छुट्याउनु पर्यो, तब मात्रै सम्भव छ। नत्र किर्तिपुरमा त्यो चुनावको मैदानमा गएर बोलेर हुन्छ हावा कुरा होइन, हुँदैन नि होइन। यतिखेर म पनि आज कन्टेन्ट क्रिएटर अगाडि बढिरहेको छु। तपाईँलाई नडाटी भन्नुपर्दा महिनाको 20,000 मलाई युट्युबले दिन हम्मेर छ, महिनाको 20,000 पनि मलाई युट्युबले दिँदैन, 3-4 लाख कुरै नगरौँ है। अन्य छन्, सब्सक्राइबरहरू छन्, 3-4 लाख कमाउने छन् युट्युबरहरू, I know very well, त्यो सम्भव छ। तर त्यही अनुसारले सबैले गर्न थाल्यो भने फेरि कम्पिटिसन होला होइन। अन्य विभिन्न क्षेत्रहरूमा तपाईँ साँच्चै सोसियल मिडियामा लाग्ने हो भने पैसा कमाउन चाहिँ सकिन्छ भनेर मैले यो भिडियोमा भन्न चाहेँ। यसको प्रमाण स्वरूप मैले पेस गरिरहनु पर्दैन। इभन हाम्रो ब्लगर हुनुहुन्छ रतन कार्की, अन्य भाइहरू छन् होइन, उहाँहरूले राम्रो गरिरहनु भएको छ, भ्यूहरू राम्रै आउँछ। तर कन्टेन्टमा दम हुनु पर्यो साथीहरू, कन्टेन्टमा दम हुनु पर्यो, अनि मात्रै मान्छेहरूले हेर्छन्। हेर्न लायकका कन्टेन्टहरू बनाउनु पर्यो रेगुलर। आज पैसा आएन भने पनि त्यसलाई चाहिँ एक छाक खाएर भए पनि म काम गर्छु भनेर डेडिकेट भएर तपाईँहरू गर्नु पर्यो। त्यसपछि युट्युबले पैसा दिन्छ कि दिँदैन हेर्नुहोस्, मजाले पेमेन्ट गर्छ, सम्भावना छ। त्यस कारणले गर्दा यो किर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाएर 3-4 लाख कमाउने भन्ने कुरा हावामा उडाउने होइन। यसलाई आजैबाट तपाईँले च्यानल खोल्नु भएको छैन भने च्यानल खोल्नुहोस्, स्टार्ट गर्नुहोस्, एउटा कम्युनिटी बिल्ड गर्नुहोस् अनि मार्केटिङ स्किल, कम्युनिकेसन स्किल तपाईँहरूले बढाउनुहोस्, मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। सम्भव नहुने कुरा भन्ने छैन, तर स्थानीय सरकारबाट लागू हुनुपर्छ यी कुराहरू। स्थानीय सरकार नै यसमा जागरुक हुनुपर्छ। त्यहाँका युवाहरू बेरोजगार छन्, टिकटकमा स्क्रोलिङ गर्दै यतिखेर दिन रात बिताइरहेका छन्, क्यारम बोर्ड खेलेर उनीहरूको समय बर्बाद भइरहेको छ, पोट खेलिरहेका छन् होइन, गुच्चा खेलिरहेका छन्, भकुन्डो खेलिरहेका छन् र उहाँहरूलाई साँच्चै नै अब सोसियल मिडियामा डिजिटल प्रविधिसँग नजिक बनाउनु सरकारको दायित्व हुन्छ। अनि मात्रै किर्तिपुरको डाँडोमा होइन, धुलिखेलको डाँडोमा, चोभारको डाँडोमा, अनेकौँ कहाँ कहाँ डाँडा छन्, त्यहाँ डाँडोमा गाउँ गाउँबाट यो काम गर्न सम्भव छ जस्तो मलाई पनि लागेको छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। देश परदेश मिडियामा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। All the best, thank you.